साहित्यिक सांस्कृतिक मञ्च मंगरजोङ चियाबारीको विशेष आयोजनामा साहित्यकार मदन ओझाको अध्यक्षतामा आज दिपेन प्रधानद्वारा सम्पादित आश्रय तेस्रो अङ्क साहित्यिक पत्रिकाको विधिवत रूपमा लोकार्पण समारोह सम्पन्न गरिएको छ। कवि नविन पतझड सिलासले स्वागत भाषण राखेको कार्यक्रममा प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार कृष्ण प्रधान रहेको थियो भने विशिष्ट अतिथिहरू क्रमैले डाक्टर राजकुमार छेत्री, डाक्टर कमला तामाङ, साहित्य सुनौं परिवारका अध्यक्ष राजबहादुर राई, नगिता राई लेप्चा, पञ्चायत प्रधान बिकास शंकर, उपप्रधान अजय सुब्बा आदि रहेका थिए। कार्यक्रममा साहित्यिक सांस्कृतिक मञ्चका सभापति ढेन्डुप स्याङदेनले संस्थाको इतिहासमाथि बोल्दै अब चाँडै चौथो अङ्क साहित्यिक पत्रिका पनि सुरु गर्ने बताए। कार्यक्रममा कवि शर्मिला प्रधान, कवि डाक्टर कमला तामाङ, कवि महेश ओझा, कवि सतीश दियाली, कवि मिलन राई, कवि नगिता राई लेप्चा आदिले कविता वाचन गरेका थिए भने विद्यार्थी नानीहरूले लोक नृत्य प्रस्तुत गरे। शिक्षक योगेश चन्द्र राईले सञ्चालन गरेको कार्यक्रममा दार्जिलिङ, सिलगढी, मिरिक, नागरी, पोख्रेबुङ, मंगरजोङ धजेका साहित्यकार एवं सचेत नागरिक वर्गको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा सम्पादक दिपेन प्रधानले आश्रय तेस्रो अङ्क साहित्यिक पत्रिकामाथि प्रकाश पारे।
अच्छा सर, जुन किसिमले आज आश्रय पत्रिकाको तेस्रो अङ्कको विधिवत विमोचन भएको छ, के भन्न चाहनुहुन्छ यसबारे, कस्तो भयो कार्यक्रम?
यो तेस्रो अङ्कको विधिगत विमोचन एकदम सुचारू रूपमा सम्पन्न भएको छ। आज हामीलाई मंगरजुङका सबै शिक्षित महानुभावहरू लगायत हाम्रो मुख्य भूतपूर्व सैनिक सङ्गठन आदि विद्यार्थी नानीहरू सबैले नै हामीलाई सहयोग पुर्याएको छ र यो तेस्रो अङ्क हामीले आज हजुरहरू समक्ष ल्याउन सक्षम भएका छौँ। तर यस अङ्कमा अब कतिवटा भुलहरू हुनसक्छ, त्यो तपाईँहरूले खुल्ला रूपमा समालोचना गरिदिनुहोस् ताकि भविष्यमा अझ हामी यो अङ्कलाई सुचारू रूपमा अझ राम्रो बनाएर चाहिँ निकाल्न सकौँ। विशेष गरेर हामीले यो आश्रयको अङ्कको मूल उद्देश्य चाहिँ हाम्रो मंगरजुङको युवा पिँढीहरू अर्थात् यस भ्यालीका यङ बोयहरू, बोय गर्ल्सहरूको निम्ति चाहिँ हामीले चाहिँ यो अङ्क प्रकाशित, यो अङ्क होइन, यो पत्रिका प्रकाशित गरेको हौँ। अनि भविष्यमा हामी पनि यो कोसिस गर्नेछौँ कि हामीले सम्पूर्ण युवा पिँढीहरूको नै कविता, कथा आदि हामी प्रकाशित गर्नेछौँ भन्ने हाम्रो विचार छ।
अच्छा सर, तेस्रो अङ्कको लोकार्पण आज भयो। पहिलो र दोस्रो अङ्क जुन भयो त्यति बेला तपाईँले कस्तो प्रतिक्रिया पाउनुभयो पाठकहरूबाट, होइन, के छ सर यसमा पनि? र तेस्रोमा त्यो कुराहरूले कतिको तपाईँलाई थप इन्करेज गरेको छ तेस्रो अङ्क प्रकाशन गर्नको निम्ति?
पहिलो अङ्कमा हामीले जुन निकाल्यौँ, हाम्रो पहिलो अङ्क निकाल्नुमा त हाम्रो मेन भूमिका भजी सर छ। यो सङ्गठनै गठन गर्नुमा नै हाम्रो स्वर्गीय भजी सरको ठुलो योगदान छ। उहाँ फाउन्डर प्रेसिडेन्ट हुनुहुन्थ्यो, म सेक्रेटरी थिएँ। हामीले दुःख सुख पहिलो अङ्कलाई हामीले यताउति अरूकोबाट केही कोष सङ्ग्रह गरेर निकाल्यौँ। त्यति बेला साह्रै पत्रिकाहरू पनि कसैले निकाल्न सकेको थिएन, जो निक्ल्यो पहिल्यै निक्लिसकेको थियो। यसैले दोस्रो त्यो अङ्कलाई हामीले त्यो अङ्कमा हामीले धेरै इन्करेज पायौँ। त्यो अङ्कमा हामीले सबैबाट नै राम्रो हामीले त्यसको प्रतिक्रिया पायौँ र हामीले लगत्तै त्यसको एक वर्षपछि हामीले दोस्रो अङ्क निकाल्यौँ। तर दोस्रो अङ्क निकाले पश्चात हाम्रो मेन समस्या चाहिँ हामीलाई पत्रिका बिक्रीमा समस्या भयो, पैसा उठाउनमा समस्या भयो। यस्तै कोषले गर्दा हामीले यो तेस्रो अङ्कमा हाम्रो केही ढिलाइ हुन गयो। साथै स्वर्गीय हाम्रो भजी सर हाम्रो मूल उहाँ सभापति हुनुहुन्थ्यो, मूल संरक्षक हाम्रो विनोद स्याङदेन, उहाँहरूको असामयिक निधनले गर्दाखेरि चाहिँ हामीले धेरै नै यसमा विलम्ब भयो र अहिले हामीले यसमा निम्ति अहिले हाम्रो युवा सम्पादक दिपेन प्रधान उहाँलाई अघि ल्याएका छौँ। योभन्दा पनि हाम्रो अगाडि नवीन पतझड, हाम्रो पीके प्रधान दाई उहाँहरू हुनुहुन्थ्यो र अहिले हामीले युवा साहित्यकारलाई अगाडि ल्याएका छौँ र उहाँले कतिसम्म लाने हो अब यो त भविष्यले नै बताउला।
Thank you so much.
पर्ने सहुलियत जुन छ त्यो चाहिँ हामीले लिनुपर्छ, किनभने अन्य जातिका पत्र पत्रिकाका सम्पादक साथीहरूले बङ्गाली पत्रिकाले, हिन्दी पत्रिकाले गभर्मेन्ट सरकारबाट चाहिँ, चाहे पश्चिम बङ्गाल सरकार होस् चाहे केन्द्र सरकार होस्, त्यस सरकारबाट चाहिँ सहुलियतहरू प्राप्त गरिरहेको छ। किन पाउँदैन नेपालीहरूले? मलाई लाग्छ आश्रयले पनि त्यो निवेदन गर्यो भने त्यो सहुलियत हामीलाई प्राप्त हुन्छ र प्रत्येक महिना हामीलाई केही न केही मात्रामा आर्थिक सहयोग हुन्छ र यसको निम्ति मबाट जे सहयोग हुन्छ, जहाँ मेरो पहुँच छ त्यो चाहिँ म गर्नलाई म आश्रय परिवारलाई वचन दिँदछु।
हुन्छ, thank you so much.